यो इम्बोस नम्बर प्लेटको काण्ड नेपालमा अहिले एकदमै हट टपिक भएको छ। स्पेसली असोज 1, 2082 देखि सबै भेहिकलमा म्यान्डेटरी भनेपछि धेरै नेपाली आत्तिएका थिए। तर चौतर्फी विरोधपछि असोजसम्म म्यान्डेटरी होइन भनेको छ सरकारले। यो इम्बोस नम्बर प्लेट एल्युमिनियमको हो। यसमा अक्षर केही उठेका हुन्छन्। यसमा आरएफआइडी चिप पनि छ, जसलाई ट्र्याक गर्न सक्ने प्रविधि ट्राफिकसँग छैन। यो नम्बर प्लेट प्रिन्टिङको प्रोजेक्टमा एकदमै धेरै घोटाला भएको चाहिँ पक्कै छ। विभिन्न भ्रष्टाचारको आरोप, त्यसमाथि पब्लिकको फ्रस्ट्रेसन। तपाईँलाई थाहा नहुन सक्छ, यो 44 मिलियन डलरको कन्ट्र्याक्ट डिक्याटर टाइगर आइटीलाई दिएको थियो, जुन विश्व बैङ्कको ब्ल्याक लिस्टमा परेको कम्पनी हो। यसले अरबौं घुस खाँदेको रिपोर्ट सार्वजनिक नै भइसक्यो। यो इम्बोस नम्बर प्लेटमा लट नम्बरको सट्टा एए, एबी जस्ता अक्षर लेखिएका छन्। तर आखिर किन? हामीले यसबारे पनि भिडियोमा भनेका छौँ, अन्तिमसम्म भिडियो हेर्नुहोला। आउनुहोस्, कसरी इम्बोस नम्बर प्लेटले नेपालको गोजी रित्तो बनाउँदै विदेशी दलाललाई धनी बनाउँदैछ भन्ने कुरा बुझौँ। कस्तो डिजाइन छ त इम्बोस नम्बर प्लेटको? यो प्लेट एल्युमिनियमको हुन्छ। यसमा गरिएको कलर कोटिङले गर्दा चम्किलो र आकर्षक भने पक्कै देखिन्छ, तर यसको क्वालिटी भने कामचलो मात्र छ भन्छन् प्रयोगकर्ता। हरेक नम्बर प्लेटमा एउटा सानो आरएफआइडी चिप राखिएको हुन्छ। यो चिपमा भेहिकलको इन्फर्मेसन हुन्छ, जस्तै रजिस्ट्रेसन नम्बर, ओनरको डिटेल अनि सवारी साधनको सम्पूर्ण डिटेल। यस्ता आरएफआइडी चिपहरूलाई स्क्यानर र विभिन्न नाकामा रहेका गेटले वायरलेसली नै रिड गर्न सक्छन्। तर नेपालमा अहिलेसम्म यस्ता गेट जम्मा दुईटा छन्, जसले साँच्चीकै काम गर्छ। ट्राफिकसँग त यस्तो उपकरण आइपुगेकै छैन। अब बाइक गाडी बेच्दा किन्दा नामसारी त गरिन्छ, तर यो चिप पनि अपडेट गर्नुपर्ने देखिन्छ। यो अटोमेटिकली अपडेट हुन्छ वा सिस्टममा फेरि एक्स्ट्रा पैसा तिरेर आफै अपडेट गर्नुपर्ने कुरा चाहिँ प्रश्न छैन। यो बारे तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यो प्लेटको टेक्स्ट डिजाइनको कुरा गर्दा पहिलो हुन्छ प्रोभिन्सको कोड, जस्तै बागमती, गण्डकी, लुम्बिनी। भेहिकल कुन प्रदेशमा रजिस्टर भएको छ भनेर देखाउँछ यो प्रोभिन्स कोडले। यो हो भेहिकल क्याटेगोरी। एदेखि केसम्म कोड हुन्छ यसमा। एक्जाम्पलको लागि ए भनेको मोटरसाइकल, बी भनेको कार, जिप, यस्तै क्याटेगोरीहरू छन्। त्यसपछि आउँछ भेहिकल एज आइडेन्टिफायर कोड। यो कोडले भेहिकल कति पुरानो छ भनेर इन्डिकेट गर्छ। यसमा एए, एबी, एसी, डिई जस्ता अक्षरहरू लेखिएका हुन्छन्। भनिन्छ, एए भन्दा एबी नयाँ रजिस्ट्रेसनलाई बुझिन्छ। एए भन्दा एबी नयाँ हो अथवा त्यसको रजिस्ट्रेसन नयाँ हो। तर यसले गाडीको लट सङ्ख्या वा यति नै पुरानो हो भनेर प्रष्ट रूपमा बुझाउन सक्दैन। त्यसपछि हुन्छ एउटा भेहिकल नम्बर। यो एउटा युनिक नम्बर हो, जसले तपाईँको सवारी साधनलाई चिनाउँछ। अनि यो नम्बर प्लेटमा नेपालको झन्डा र नेप लेखिएको टेक्स्ट पनि देखिन्छ। अब कुरा गरौँ यसको कन्ट्रोभर्सीको बारेमा। यो सबै कन्ट्रोभर्सीहरू किन त? पहिलो कन्ट्रोभर्सी भनेको इङ्ग्लिसमा किन छ यो नम्बर प्लेट? नेपालीमा लेख्न सकिँदैन थियो र? यो नम्बर प्लेटमा इङ्ग्लिस स्क्रिप्ट युज भएको छ, देवनागरी होइन। यो कुराले धेरै नेपालीलाई चित्त बुझेको छैन। पर्सनल्ली भन्नुपर्दा नेपालीमै लेखिएको भए अझै बेटर हुन्थ्यो होला। जाग नेपाली क्याम्पेनले त यो नेपाली भाषामा एट्याक हो भनेर प्रोटेस्ट नै सुरु गर्यो। यही विषयमा 2018मा सुप्रिम कोर्टमा रिट पनि परेको थियो। त्यसपछि केही समय प्लेट प्रिन्टिङ रोकियो, तर फेरि 2020मा कोर्टले इङ्ग्लिसमै जाऊ भनेर एलाउ गर्यो। तर 2023मा फेरि क्याबिनेटले देवनागरी पनि राख भन्यो, तर यो कुरा बिस्तारै सेलायो। बङ्गलादेशसँगै दुनियाँका विभिन्न देशहरूमा नम्बर प्लेट आफ्नै देशको भाषामा हुने गर्छ। तर नेपालले किन हतार हतारमा इङ्ग्लिसमा नम्बर प्लेट राख्न खोज्यो त? सन् 2020मा सुप्रिम कोर्टले इङ्ग्लिस स्क्रिप्ट युज गर्न पर्मिसन दियो। त्यो बेलाको तर्क थियो, इन्टरनेसनल स्ट्यान्डर्ड र टेक्निकल कम्प्याटिबिलिटीको लागि इङ्ग्लिस बेटर छ। यो डिसिजन केहीलाई ठिक लाग्यो, तर धेरैले यो राष्ट्रघाती हुन्छ भन्दै विरोध गरे। बङ्गलादेशको ठेकेदार डिक्याटर टाइगर आइटीलाई पनि इङ्ग्लिसमा प्रिन्ट गर्न सजिलो होला सायद, तर बङ्गलादेशमा भने बङ्गालीमै इम्बोस नम्बर प्लेट प्रिन्ट भइरहेका छन्। अब यो इम्बोस नम्बर प्लेटमा अर्को काण्ड भनेको महँगो कस्ट र पैसाको खेल। यो प्लेटको प्राइस एकदमै हाई छ। मोटरसाइकलको 2500 र कारको 3200 अनि हेभी भेहिकलको 3600। कम्पेयर गरौँ पुरानो ह्यान्ड पेन्टेड प्लेटसँग, जुन 200देखि 300मा बन्थ्यो। अचम्मको कुरा त आधाभन्दा बढी पैसा ठेकेदार डिक्याटरलाई जान्छ। नेपाल सरकारलाई यो पैसा आधा मात्रै जान्छ। भनिन्छ, कन्ट्र्याक्टमा एउटा क्लज छ, 25 लाख सवारी साधनमा प्लेट लगाउन नसके गभर्मेन्टले डिकाटरलाई 95% पैसा तिर्नुपर्ने, मतलब नम्बर प्लेट प्रिन्ट भए पनि नभए पनि 41 मिलियन डलर डिकाटरलाई तिर्नै पर्ने। यो त सिधै स्क्याम वा थ्रेट होइन र? अहिले सरकार आफैले बिचौलिया र थर्ड पार्टीलाई प्रमोट गर्दैछ। त्यसैले यो इम्बोस नम्बर प्लेट अप्लाई गर्दा 400-500 एक्स्ट्रा लाग्ने अवस्था देखिन्छ। एउटा बाइकको नम्बर प्लेट लगाउन 3000 जति खर्च गर्नु भनेको सामान्य रकम होइन। त्यसमाथि दसैँ अगाडि यो आर्थिक भार पर्यो भनेर धेरैले गुनासो गरेका छन्। अर्को कन्ट्रोभर्सी भनेको डिकाटर टाइगर आइटीलाई कन्ट्र्याक्ट किन? 2016मा डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन म्यानेजमेन्ट डिओटिएमले डिकाटर टाइगर IT US Bangladesh joint भेन्चरलाई झन्डै 44 मिलियन डलर, मतलब 4 अर्ब 78 करोडको कन्ट्र्याक्ट दियो। 25 लाख सवारी साधनमा 5 वर्षभित्र इम्बोस नम्बर प्लेट लगाउने कन्ट्र्याक्ट थियो। प्रब्लम के हो त? यो कम्पनीको बिड सबैभन्दा महँगो थियो। पिङ्गाओ जेकेजी कन्सोर्टियमले 29 मिलियन डलरमा गर्न सक्थ्यो भनेर बिड हालेको थियो, तर यो कम्पनी सेलेक्ट भएन। त्यसको सट्टा 43 मिलियन डलरमा बिड हालेको युएस बङ्गलादेशको जोइन्ट भेन्चर भएको कम्पनी डिक्याटर टाइगर आइटीलाई कन्ट्र्याक्ट दिइयो। यसले गर्दा मात्रै नेपाललाई 1 अर्ब 27 करोडको लस भयो भनिन्छ। त्यो टाइममा अख्तियारका चिफ लोकमान सिंह कार्की र केही टफ अफिसियलको समेत हात थियो यो काण्डमा भन्ने हल्ला पनि बाहिर आयो। यसरी हेर्दा यो नम्बर प्लेटमा कति भ्रष्टाचार भयो होला भनेर। अर्को कन्ट्रोभर्सी भनेको क्वालिटी खत्तम अनि इन्फ्रास्ट्रक्चर जिरो भनिन्छ। इम्बोस नम्बर प्लेटको क्वालिटी पनि ठिक छैन। अहिलेको मेन प्रब्लम भनेको बाइकको नम्बर प्लेट चाँडै झर्ने अनि खाल्डा खुल्टीमा झर्ने, होल्डर भाँचिने समस्या पनि त्यस्तै। अनि आरएफआइडी को कुरा त झनै कन्ट्रोभर्सी छ। नेपालमा अहिलेसम्ममा 10वटा आरएफआइडी गेट बनिसक्नु पर्ने हो, तर अहिलेसम्ममा जम्मा 2टा आरएफआइडी गेट सञ्चालनमा छन्। यो आरएफआइडी भित्रको चिप पनि त्यति राम्रो छैन, त्यसैले भिआरएस सिस्टमले प्लेट रिकग्नाइज गर्न राम्ररी सक्दैन। यो नम्बर प्लेट लगाएपछि बाइक गाडी पनि ट्र्याक गर्न सक्छ भन्ने कुरा पनि हल्ला मात्रै हो, किनकि यो जीपीएस सिस्टम होइन, यो केवल सरकारी रेकर्डको लागि युज हुने सिस्टम हो। यत्रो 2500 तिरेर पनि नम्बर प्लेटको क्वालिटी र कम्प्याटिबिलिटी खत्तम देखिन्छ। त्यसैले पनि अहिले इम्बोस नम्बर प्लेटको विरोध धेरैले गरिरहेका छन्। अब कुरा आउँछ विदेशी इन्फ्लुएन्स र ग्लोबल एजेन्डा। डिकाटर टाइगर आइटीको बङ्गलादेश र युएस कनेक्सनले शङ्का गर्ने ठाउँ धेरै छ। यो कम्पनीले नेपालमा भोटर रजिस्ट्रेसनमा 2013मा काम गरेको थियो। त्यसपछि पासपोर्टको लागि 2010मा कन्ट्र्याक्ट पाएको थियो। केहीले भन्छन् यो सबमा फरेन पावरको हात छ। यो कम्पनीको कारण नेपालीको डाटा धेरै डेन्जरमा छ। डाटा नै अहिलेको सबैभन्दा ठुलो कुरा हो। सो केही मान्छे भन्छन् यो ग्लोबल सर्वेलियन्सको पार्ट हो। अब कुरा गरौँ करप्सनको। लो बिड रिजेक्ट गर्ने, ब्ल्याकलिस्ट भएको कम्पनीलाई कन्ट्र्याक्ट दिने कुराले करप्सन छ भन्ने त पक्कै छ। नत्र भने 5 वर्षभित्रमा 25 लाखवटा गाडीमा इम्बोज नम्बर प्लेट लागेन भने पनि 95% पैसा नेपालले तिर्नुपर्नेछ। अहिलेको अवस्थामा यो कन्ट्र्याक्ट त्यति जायज देखिँदैन। यसमा तपाईँलाई भ्रष्टाचारको गन्ध आयो कि आएन कमेन्ट गर्नुहोला। अब यो सबै कुराको रियालिटी के हो त? के साँच्चीकै इम्बोस नम्बर प्लेट हामीलाई कहिले पनि नचाहिने हो त? यो भने पक्कै होइन। नेपाल पनि आधुनिक समय अनुसार प्रविधिमा जानै पर्छ। त्यसैले नेपालको लागि पनि इम्बोस नम्बर प्लेट भविष्यमा चाहिएला, तर इम्बोस नम्बर प्लेट सकेसम्म नेपालीमा भए धेरै नेपाली खुसी हुन्थे होला। त्यसका साथसाथै इम्बोस नम्बर प्लेटलाई अलिकति सस्तो बनाउने हो भने पनि धेरै नेपालीको मन फेरिने थियो होला। नेपालमा हरेकचोटि कुनै नयाँ कुरा आउँछ भने त्यसमा कमिसनको खेल पक्कै हुन्छ र यो इम्बोस नम्बर प्लेटमा पनि कमिसनको खेल छैन भन्न सकिँदैन। वर्ल्ड ब्याङ्कको ब्ल्याकलिस्टमा परेको कम्पनीलाई कन्ट्र्याक्ट दिनुपर्ने के मजबुरी थियो नेपाल सरकारलाई? लो बिडमा अर्को कम्पनीले काम गर्छु भन्दा भन्दै हाई बिडको कन्ट्र्याक्ट सेलेक्ट गर्नुमै शङ्का छ। यो सबले करप्सनको शङ्का कन्फर्म गर्छ। इन्फ्रास्ट्रक्चर र क्वालिटीको प्रब्लम पनि निकै ठुलो प्रब्लम हो, किनकि बाइक गाडीमा एकचोटि नम्बर प्लेट हालेपछि वर्षौंसम्म ढुक्क भए मात्र 2500 तिरेको आनन्द आउँछ, नत्र भने 2500 तिरेर एक वर्ष पनि नटिक्ने नम्बर प्लेट हामीलाई के काम? भनिन्छ भारतको एचएसआरपी प्लेट 400 देखि 1100मा बन्छ, नेपालमा किन यस्तो महँगो? त्यसमाथि स्मार्ट लाइसेन्स र नेसनल आइडीको हिस्ट्री हेर्दा यो प्रोजेक्ट पनि फेल हुँदैछ कि भन्ने डर छ। आजसम्म पनि हजारौंको लाइसेन्स प्रिन्ट हुनै बाँकी छ। 2-3 वर्षसम्म पनि स्मार्ट लाइसेन्स नआएको रेकर्ड छ।
नेपाल सरकारले हरेक पटक यस्तो परिवर्तन गर्दा नेपालीलाई आर्थिक र मानसिक दबाव बढ्ने देखिन्छ। घन्टौं लाइन बसेर पैसा तिरेर पनि टाइममा नम्बर प्लेट पाइँदैन। यदि पाइहाले पनि क्वालिटीको पाइँदैन। बिचौलिया र दलालहरूसँग मिलेर कर्मचारीहरूले एउटा सिन्डिकेट जस्तै बनाएका छन्, जसले गर्दा वास्तविक मूल्यभन्दा 400-500 बढी तिर्न बाध्य छन् नेपालीहरू। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। के तपाईँ इम्बोस नम्बर प्लेटमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने किन भनेर कमेन्ट गर्नुहोला र यदि हाल्न मन छैन भने किन भनेर कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै इन्फर्मेटिभ कन्टेन्ट मनपर्छ।